पार्वती, त्यहाँभित्र सोकेसहरू सबै सफा गर्यौ?
गरिसकेको त दिदी।
तिमी त कामचोर भइसक्यौ। त्यो सोकेसमा त धुलै धुलो देखेँ त मैले।
होइन नि दिदी, मैले अघि नै राम्ररी सफा गरेको।
जाऊ फेरि गएर सफा गर। पार्वती, अलि आँखा खोलेर राम्रोसँग हेरेर काम गर। पार्वती, सुन त।
भन्नुहोस् न दिदी।
तिमी भोलिदेखि काम गर्न आउनु पर्दैन है, मैले अर्कै मान्छे खोजिसकेको छु।
दिदी, किन र? मबाट केही भुल भयो कि?
मैले जे भने भनिसकेँ त, सुनिनस्? पार्वती।
हजुर दिदी।
अझै काम सिद्ध्याएको छैन?
दिदी, किचन त मैले अघि नै पुछिसकेको त।
तँ धेरै मुख चलाउने भइस्। भोलिदेखि त आउनै पर्दैन, तेरो म हिसाब गरिदिन्छु।
खै मबाट के भुल भएको नि, दिदी रिसाउनु भएछ।
ए, यतिखेर को आएको फेरि? ए, तिमी पो आएको?
अँ दिदी, आइपुग्यो। अबेला त भएन होला नि?
ए, ठिकै छ, अबेर भएको छैन। पार्वती, यहाँ आऊ। आजबाट यो बहिनीले काम गर्छ है। बहिनी, तिमीलाई सबै काम आउँछ नि होइन? सिकाइराख्नु पर्दैन नि?
आउँछ दिदी, सबै काम गरिरहेकै हो।
ल हिँड किचनमा, म काम देखाइदिन्छु। के टोल्याएर बसिरहेको पार्वती तिमी? ल हिँड, तिम्रो हिसाब हेर्न हिँड। ल पार्वती, तिमीलाई मैले 3 महिनाको दिएको छु, अर्को 3 महिना पनि थपेर दिएको छु है।
दिदी, अब काम छोडेको मान्छेलाई यो 3 महिनाको एक्स्ट्रा पैसा चाहिँ किन दिनुभएको हो?
दिदी, मैले एउटा कुरा बिर्सेँ नि, खाना त पकाउनु परेन नि मैले।
अँ बहिनी, तिमीले काम चाहिँ सबै गर्ने हो, खाना पकाउनु पर्दैन ल।
अरू ठाउँमा त काम गरेपछि खाना पनि पकाउनु पर्थ्यो।
हो बहिनी, तिमीले खाना बनाउनु पर्दैन, खाना बनाउनुलाई म पनि छु। यहाँ दिदी पनि त छ नि।
ए हुन्छ नि दिदी।
दिदी, यो के गर्नुभएको? मैले त सोचेको थिएँ हजुरले मलाई कामबाटै निकालिदिनु भयो भनेर।
ए तोरी लाटी, के भनेको तिमीले? तिमी त मेरो बहिनी हो नि।
दिदी।
हो बहिनी, तिमीले त भुल्यौ होला, मैले त भुलेको छैन नि। तिम्रो जस्तै स्थितिमा तिमीले मलाई कति स्याहार गरेको थियौ। मलाई हाच्छिउँ आउँदा पनि के भयो दिदी भनेर तिमी दौडेर आउँथ्यौ। मैले बिर्सेको छैन नि बहिनी। मलाई त्यस्तो परेको बेलामा तिमीले आमा जस्तै गरेर मलाई स्याहारेको थियौ।
दिदी,